मेरो साथीहरू, मैले चाहिँ बफ करी बनाएको छु रस राखेर है। आज फ्राई मात्र कति खानु, ग्रेभी मात्र कति खानु भनेर मैले चाहिँ रस राखेर बनाएको छु। कस्तो दामी भएको छ हेर्नु त। ओहो, खाउँ खाउँ परेको। धनियाँ राखिदिन्छु, यस्तो बाबाल हुन्छ। आज चाहिँ यहीसँग खाना खाने मैले है। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी आजमा स्वागत छ। तपाईँहरू समक्ष अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु ल। आज बनाएको छु बफमा रस राखेर। यो चाहिँ काउली भयो, यहाँ पहेँलो दाल, यो निङ्ग्रो, या चाहिँ आलु र करेला फ्राई छ, सलाद भयो अनि खाना पानी छ। ल साथीहरू, अब चाहिँ ढिलो नगरिकन आजको मुकबाङ चाहिँ सुरु गर्न चाहन्छु। ल, बफमा हल्का रस राखेको छु। राँगाको मासुमा रस राखेको मिठो हुन्छ क्या, ग्रेभी मात्र धेरै खाइरहेको हुन्छ नि त। आज यस्तो तरिकाले टेस्ट गरौँ भनेर नि त। ल पहिलो गाँस लिएँ ल। वाउ, दामी मिठो भएछ। टक्क पिरो मसला ससला सब। वाउ, कस्तो मिठो भएको, कस्तो दामी भएछ त। पहेँलो मुसुरोको दाल क्या एकदमै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। करेला चाहिँ देखिएन छ, छोपिएछ।
मासु यस्तो मिठो भएछ, मनै खुसी भयो। मासु त यस्तो ठुलो कचौराको एक कचौरा थियो, बजाइसक्यो त आज त।
होला। पकाउँदाखेरि चाहिँ कति नै खान्छु जस्तो भएको थियो, त्यही भएर धेरै हालेको थिएँ नि त भात। यति चाहिँ खाइसकिनँ ल। मासु खाएँ धेरै धेरै, सलादहरू थियो, तरकारी पनि दुई तिन थरी थियो। एकदम ह्याप्पी भयो आज चाहिँ। ल, भिडियो कस्तो भएको छ हेरेर प्रतिक्रिया दिनु होला, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु। मेरो परिवारहरू फुडी अजयमा जोडिनुहुने सम्पूर्ण फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै माया गरिदिनुहोस्। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन बजाउनु होला। अर्को भिडियोमा फेरि आइ नै हाल्छु। आज चाहिँ म छुट्टिन्छु ल, बाई बाई।